गुड मर्निङ गाइज, नमस्ते सेवानो। आज शुक्रबार अनि यो जुन भुजुले के गर्न आँट्दैछ भन्दै हुनुहुन्छ होला, केही पनि छैन आज पनि। भात बिहान बिहानै पाक्दैछ, स्कुल लाग्छ नि त फुल, अनि त्यही भएर म चाहिँ के गर्दैछु, भात पकाउँदैछु बिहान बिहानै। तपाईँहरूलाई थाहा छँदैछ होला होइन, फर्स्ट भ्लग देखेरै थाहा पाउनुभयो होला किन बिहान भात पकाउँछ भन्ने कुरा। अनि कस्तो चल्दैछ त दिनहरू? वैशाख महिना कस्तो चल्दैछ? वैशाख महिना बिजोग छ। वैशाख महिना कहिले कहिले जाडो जाडो जस्तो पनि हुन्छ, कहिले गर्मी गर्मी जस्तो पनि हुन्छ, कहिले होइन पानी परेर कस्तो कस्तो मौसम भइदिन्छ, असार साउन जस्तो भइदिन्छ है। यो मौसमले के भन्न खोजेको होइन गाइज? ल आजको भ्लग चाहिँ यहीँबाट सुरु गरेँ। आज शुक्रबार 25 गते होइन, छुट्टी हुन्छ भनेर आश गरेको थिएँ, बट भोलि रहेछ छुट्टी चाहिँ होइन, शनिबार पनि। अनि फेरि साकेला मेला पनि चक्रगतिको भोलि नै रहेछ। आज एक्सपेक्ट गर्दै थिएँ क्या म त्यो। एन्ड then okay, कति दिनको भिडियो हुन्छ I don't know, but take your time, take your time, you can take your time. City त लाग्न दिनु पऱ्यो नि त हौ भातमा। अब कति दिनको भिडियो बनाउन सक्छु म यो भिडियोलाई चाहिँ कति दिनको हुन्छ? अस्ति त्यो हालेको भिडियो जुन थियो त्यो 3 दिनको भिडियो थियो। 3 दिनमा बल्ल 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 सकेको थियो त्यो भिडियो पनि। दिनै पछि बनाउन सक्दिनँ किनभने दिनभरि म स्कुलमै हुन्छु होइन, त्यही भएर चाहिँ म दिनै पछिको भिडियो बनाउन सक्दिनँ। 15 मिनटको बनाउनु पनि मलाई 3 दिन लाग्छ होइन, 15-20 मिनटको बनाउन पनि 3 दिन लाग्न थाल्यो। पहिला चाहिँ एक दिनमै कम्प्लिट गर्थेँ म होइन, अहिले चाहिँ सक्दिनँ। सो भात पाक्दैछ, भात डढाउनु भएन किनकि स्कुल जानु छ मलाई छिटो पकाएर। Let's go. यो भिडियो बनाउनुको मेन रिजन हो भोलिको मेन स्पेसल डे चाहिँ भोलि छ। यसको भ्लग भोलिको पनि बन्छ सेम डे होइन, भोलि सायद 2 दिनको बन्छ कि 3 दिनको बन्छ I don't know, किनभने भोलि साकेला मेला छ, त्यसमा पनि स्पेसल प्लान छ क्या मेरो होइन, त्यतिखेरै भन्छु म तपाईँहरूलाई। अनि पर्सि छ कालाबन्जरको मेला, अनि कालाबन्जरको मेलामा पनि स्पेसल त त्यस्तो केही छैन, बट जाने हो, बट त्यहाँ पनि केही चिज म देखाउनेवाला छु, त्यही भएर यो भ्लग चाहिँ म यहाँबाट सुरु गर्दैछु। ओके गाइस,
कोही कोही आमाको पछाडि लुकेका छैनन् है, छैनन्, छैनन्। मम्मीले गाली गरेको आमापट्टि आएर ऊ लुकेकै छैन, लुकेकै छैन। के भन्छ त्यसलाई, अनएक्सपेक्टेड। इङ्ग्लिस पढेर पनि इङ्ग्लिस नजान्नु कहिलेकाहीँ घातक हुन्छ होइन। जहाँसुकै गए नि यो चिया चाहिँ नभई हुँदैन, चिया चाहिँ चाहियो क्या, चिया चाहियो। यो चाहिँ हामीले प्लान गरेको थिएनौँ क्या, बिहानसम्म मैले भ्लग बनाउन्जेलसम्म थाहा थिएन मलाई पनि। दिदीले अब गरिहालौँ न भन्न थाल्नुभयो पूजा, अनि अब किन राखिराख्नु बाँकी भनेर अनि सल्लाह भयो एक्कासी है। अब त पूजा लाउने त राति हुन्छ फेरि होइन, अनि अब गर्ने भनेपछि ल ठिकै छ। अनि अब तयारी हुँदैछ पूजाको होइन, अनएक्सपेक्टेड थियो, अहिले पनि अनएक्सपेक्टेडै छ, किनभने बिहानको 8 बजीसम्म कुनै खोजी खबरी थिएन। अहिले भर्खरै म पनि यहाँ ल्यान्डिङ भएको छु होइन, चिया मात्रै पिउँदैछु।
हेलो गुड मर्निङ गाइज होइन, आज दोस्रो दिन स्याटरडे। अब हिजो एक्कासी प्लान भयो क्या, म भ्लग बनाउँदै थिएँ होइन, एउटा दुइटा क्लिप बनाइसकेको थिएँ, अनि त्यसपछि म खाना बनाउनुतिर लागेँ, देखिहाल्नु भएको थियो होइन। अनि एकछिनमा फोन आयो स्कुल जाने जाने बेलातिर 8, 8:30 बजीतिर, अनि पूजा गर्ने भन्नुभयो क्या दिदीले। अनि हामी सिकारी पूजा गर्छौँ नि त, अनि अब त्यो नगरी भएको थिएन होइन, अब बेला आइसकेको थियो गर्ने होइन, वर्षको सुरुवातीमै गर्छौँ नि त हामी, अनि गर्ने भनेर प्लान हुँदै थियो होइन, सबै थोक रेडी नै थियो हुन त, तर अब यो दिन गर्ने भन्ने चाहिँ फिक्स थिएन। तर अब एक्कासी फिक्स भयो क्या हुन्छ। अब कहिलेकाहीँ त्यस्तै हुन्छ क्या हाम्रो, कहिलेकाहीँ हडबडी कुनै कुनै चिज एकदम फास्ट भइहाल्छ क्या। अनि दिदीले आजै गरौँ न भन्नुभयो, अनि ल ठिकै छ नि त गरौँ, के छ र भने गरियो होइन।
सक्यो, राति 9:30 बजे नै घर फर्कियो होइन, पूजा सकियो। अब आज फेरि I think मेला छ होला भन्ने आश छ मलाई, बट आज चाहिँ स्पेसल छ, बट मेला होस् नहोस् अरू थोक पनि छ त्यहाँ होइन, म देखाउँछु तपाईँहरूलाई। आज शनिबार होइन, घरको काम गर्नु पनि केही गरेको छैन, 7 बजिसक्न आँट्यो, चिया खाएर बसिरहेको छु मात्रै। अनि सुजा उठेको छैन, काम छिटो छिटो गरेर टाइम म्यानेज पनि गर्नु छ। घरमा कसैलाई भनेको छुइनँ मैले म जान्छु भनेर।
हेलो गाइज, म अब यहाँ आइसकेको छु दिदीकोमा, अब जाने होइन। 1 बजेको छ, घाम यस्तो डेन्जर लागेको छ कि बाहिर निक्ल्यो कालो हुने जस्तो छ क्या। त्यही भएर सिटीमा जाने प्लान भएको छ हाम्रो होइन। म घरबाट अर्कै कुरा भनेर आएको छु होइन। अनि हामी चाहिँ आमा छोरी यसरी रेडी भएको छौँ, यसरी घाम लागेर पाप भएको छ पाप, फेरि छाता बिर्सेर फेरि लिन गएको मान्छे। सुजा यहाँ आऊ तिमी, के भएको छ यो अनुहारलाई? छाता चाहिँ नबिर्सिनु है, बिजोक हुन्छ फेरि यहाँ। अब हिँडेको हामी मेला। अँध्यारो देख्यो। आफ्नो अनुहारमा यता हेर नानी। भिडियो बनाएकोलाई अरू नै दाउ पछाडि आउनु, पछाडि आउनु, पछाडि आउनु, मान्छेहरू उभिएर अहिले मरेर घर आइयो भए। केटाकेटीलाई मेला लानु जस्तो त गाह्रो केही पनि होइन। घर हिँडेको, अब घर हिँडेको लौका बोक्यो अरे। ल कता मलाई दिएको त घर हिँडेको अब।
हेलो गाइज, फेरि पनि गुड मर्निङ। हिजो चाहिँ म मेला गएर आएँ अनि देख्नुभयो नि होइन, म चाहिँ साथीलाई भेट्न गएको थिएँ, 7 वर्षपछि भेटेको साथीलाई होइन। अनि एकजनालाई मात्रै, एकजनालाई त प्रायः म भेटिरहेको छु, घर पनि आइरहेको छ होइन। अनि भेट्न गएको थिएँ, साथी भेटेर आएँ मैले होइन। अनि समथिङ स्ट्रेन्ज ह्यापन क्या त्यहाँ चाहिँ होइन, जुन चाहिँ मैले सोचेको पनि थिइनँ होइन। अनि त्यस्तो हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ होइन। त्यो म अगाडि नै सोचेरै गएको थिएँ क्या, जान चाहिँ भन्नाले त्यस्तो केही चिज चाहिँ हुन्छ होला जस्ट हुन्छ नि। मन्दिरमा टिका लाउँदै थिएँ अनि मन्दिरको बाजेले भनौँ न, त्यो साकेला थानको बाजेले चाहिँ केही भन्नुभयो क्या मलाई, जस्ट I'm sucked के, जस्ट मेरो दिमागमा अलरेडी त्यही थियो क्या। अनि कस्तो ठ्याक्कै मिलेको होइन, जस्ट हुन त अब त्यस्तो कसैले त जानिहाल्छ नि होइन। अनि ठ्याक्कै मैले कस्तो त्यही सोचिरहेको थिएँ क्या, म जस्ट इमेजिन मात्रै गरिरहेको थिएँ, आज केही न केही त कसैले कसै त यस्तो त मलाई भन्छ भनेर भनिरहेको थिएँ। जस्ट त्यस्तै सोचेको, ठ्याक्कै त्यही उतारिदियो क्या त्यो बाजेले। अनि म what is this भन्ने भयो क्या। अनि भेटेर आएँ होइन। अनि नानी सुतिरहेको छ, उठेकै छैन। अब आज कालाबन्जरको मेला पो जाने कि नजाने। हिजो पैसा सकेर आएको छ, हिजै सकेको छ पैसा। घुम्न पाएको भए त मर्नु, हतार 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 गयो, हतार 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 आयो। एकछिन बस्छु भन्न पनि पाइँदैन होइन। अब टाइम सुई सुई बित्छ फेरि। छुट्टीको दिन चाहिँ नि घरमा बस्नु छ भने चाहिँ टाइम जाँदैन। यो कहीँ घुम्न जानु छ, कहीँ हिँड्नु छ, केही काम छ भने त्यो दिन जस्तो छिटो दिन कहीँ पनि बित्दैन क्या गाइज। त्यो दिन जस्तो समय सुलुत्त सुलुत्त चिप्ले गिरा चिप्ले जस्तो चिप्लेको चिप्लै। अनि जब त्यो समय कटिदिए पनि हुन्थ्यो भन्ने टाइम आउँछ नि, त्यस्तो खालको, त्यो बेला चाहिँ मरे कट्दैन क्या। हिजो त्यस्तै भएको, यस्तो छिटो टाइम फ्लिप भयो नि, I don't know क्या। म त छिरेको 2 बजे जस्तो लाग्छ मेलामा, 4:30 भइसकेको थियो क्या एकछिनमै। हौ, केही नै नगरिकन दुई राउन्ड लाउँदै 4:30 भइसकेको थियो। त्यत्रो भिड पनि थिएन होइन, त्यत्रो भिड पनि थिएन भन्दा त्यत्रो त्यो हुन्छ नि लामो छैन कि, त्यो थोरै ठाउँमा पनि 4:30 एकैछिनमा भयो क्या। जब दुईचोटि चटपटे खाँदा र एकचोटि पानीपुरी खाँदै 4:30 भयो कि। हे हरि, केही भिडियो बनाउनु पनि पाइँदैन रहेछ साकेलाको त हुन्छ नि, ब्याक क्यामेरा बिग्रेको कारणले गर्दाखेरि मैले ब्याकको केही खिच्न पाइनँ। जति गरेको छु होइन, हेरिहाल्नु भयो अगाडि, त्यति छ।
यो चाहिँ हामी कालाबन्जर मेला गएको थियौँ आज। अनि यो लास्ट दिन हो आज, छुट्टी आजदेखि सक्यो। ल, आमा ज्योति दिदीहरूसँग, जेठानीसँग आएको छु म कालाबन्जर मेला। Bye guys.